जयगाउँ भोइस न्युज हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अभिवादन जनाउँदै म मनोज प्रधान हजुरहरूलाई आज कालिम्पोङको डम्बर चोकबाट सिधा प्रसारण देखाइरहेको छु। आज तपाईँहरूलाई डम्बर चोकमा किन ल्याएको छु र डम्बर चोकको नामकरण चाहिँ किन गरिएको हो भनेर जान्न चाहनुहुन्छ भने भिडियोमा अन्तसम्म बनिरहनु होला। डम्बर चोक चाहिँ गोर्खाहरूको बाबु डम्बर सिंह गुरुङको नाममा राखिएको हो। पहिलो यो चोकको नाम महारानी चोक थियो। डम्बर सिंह गुरुङ गोर्खाहरूको चिन्ता भावना गर्ने, सदनमा पहिलो आवाज उठाउने व्यक्तिको जन्म यही कालिम्पोङको धरतीमा 23 जनवरी 1900 मा भएको थियो र उहाँले 1937 मा गएर उहाँ बङ्गाल एसेम्ब्लीमा इलेक्ट भएर सदनमा पहिलो गोर्खाको आवाज उठाउनु भएको थियो र उहाँले एउटा उहाँको भनाइ पनि छ, सधैँ गौरव राख्नेछौँ गोर्खाको, र उहाँले सधैँ गोर्खाहरूको चिन्ता भावना गर्ने, हाम्रो अस्तित्व, हाम्रो चिनारीको विषयमा सोच्ने व्यक्ति हुनुहुन्थ्यो र यही चिजको लागि उहाँले 15 मे 1943 मा कालिम्पोङको रिङ सिनेमा हलमा अखिल भारतीय गोर्खा लिगको गठन गरेर पुरा डुवर्स, तराई, पहाड, आसाम र देहरादुनसम्म यातायातको सुविधा नहुँदा पनि पुगेर समस्त गोर्खेहरूलाई एक सूत्रमा बाँधेर आवाज उठाउने कामहरू गर्नुभएको थियो। जब 15 अगस्त 1947 मा भारत देश आजाद भयो र उनले उनको अन्तिम भाषण यही मेलाटारमा दिएका थिए। त्यो भाषणमा उनले भारत स्वतन्त्र भएको हर्ष पनि मनाउनका साथसाथ गोर्खाहरूको भविष्य के हुने हो, हाम्रो अस्तित्व के हुने हो, हाम्रो चिन्ता भावना गर्ने हाम्रा बाबु थिए र हाम्रो भारत देशको बाबु महात्मा गान्धीलाई मानिन्छ भने हाम्रो गोर्खेहरूको बाबु चाहिँ हामीले डम्बर सिंह गुरुङलाई मान्छौँ। उहाँ चाहिँ भडिवाल मण्डल धनवीर गुरुङको नाति, जुद्धवीर गुरुङको छोरो, यही कालिम्पोङको धरतीमा जन्मिएर र 1947 मा जब भारत देश आजाद भएको थियो र उनलाई मोहम्मद अली जिन्नाले भनेका थिए, मैले त आफ्नो मुस्लिम दाजुभाइहरूको निम्ति पाकिस्तानको माग गरे, गुरुङ तिमीले पनि आफ्नो गोर्खाहरूको निम्ति गोर्खा स्थान माग गर, नभए तिमीलाई धोका हुन्छ भन्दा कतिले यो दार्जिलिङ भूभागलाई नेपालमा विलय गर्नुपर्छ भन्दाखेरि उसले विरोध जनाएको थियो। उनी एउटा श्रद्धा, आफ्नो देशभक्ति गर्ने व्यक्ति भएकोले गर्दा उनी मानेनन् र उसले आफ्नो गोर्खा जातिको निम्ति बङ्गालबाट अलगिएर अलग्गै व्यवस्था, केन्द्रशासित व्यवस्थाको माग पनि गरेको थिए। तर अभाग्यवश 1907 अप्रेल 1948 मा उहाँको निधन भयो र त्यस पश्चात उहाँ एक इन्डियन कन्स्टिट्युट अफ एसेम्ब्लीका मेम्बर पनि थिए र उसको पछि उनकै भाइ अरिबहादुर गुरुङ यस संविधानका मेम्बर भए र 26 नोभेम्बर 1949 मा उनले पहिलो गोर्खाको रूपमा संविधानमा साइन पनि गरेका थिए। यस्तै जानकारीमूलक भिडियोहरू, हाम्रो गोर्खा विभूतिहरूको भिडियोहरू जान्न चाहनुहुन्छ भने सधैँ हेरिरहनुहोला जयगाउँ भोइस न्युज। धेरै धेरै धन्यवाद।